चाहे माटो होस् चाहे शरीर, अम्ल र क्षारको मात्रा हेरेर मानिसले आफ्नो स्वास्थ्यको हेरचाह तथा खेतबारीमा के को खेती गर्ने भन्ने निश्चय गर्नुपर्ने हुन्छ। अम्लीय माटो कतिपय खेतीको लागि ठिक मानिँदैन, त्यसैले अम्लीय तत्त्व हटाउन कृषि चुन छर्ने गरिन्छ। खेतीमा त अम्लले यत्तिको हानि पुर्याउँछ भने मानिसको शरीरमा कति हानि पुर्याउँछ होला सहजै अनुमान गर्न सकिन्छ। अम्ल र क्षार जाँच्ने प्रविधिलाई पीएच भनिन्छ। अम्लले नुनिलो मात्राको अधिकता भयो भन्ने बुझाउँछ। हरेक खाद्यान्नलाई पीएचको दृष्टिकोणले मापन गर्ने प्रविधि विकसित मुलुकहरूमा छ। हामी कहाँ भने त्यति ख्याल गर्दैनौँ र शरीरमा रोग उत्पन्न भएपछि के भयो भनेर चिकित्सकको ढोका ढकढकाउन पुग्छौँ। पीएच 7 सम्मलाई तटस्थ मानिन्छ। त्यसभन्दा बढी हुन गयो भने अम्लको मात्रा बढेछ, त्यसले शरीरलाई हानि पुर्याउन सुरु गरेछ भन्ने सम्झनुपर्छ। हाम्रा पूर्वज ऋषिमुनिहरूले यस विषयमा पहिले विभिन्न किसिमको शारीरिक शोध, व्यवहारिकता र त्यसले मानिसमा पुर्याउन सक्ने हानिलाई विचार गरेर यो खान हुने चिज, यो खान नहुने वस्तु भनेर किटान गरिदिइसकेका थिए। धर्मसँग त्यस्ता कुराहरूलाई जोडिदिनाले कतिले त्यसलाई माने, कतिले अवज्ञा गरे, कतिले त्यो पुरातन कुरा आजको युगमा त्यस्तो कुराको पछि लाग्नुहुन्छ र समेत भनेर त्यसबाट विमुख गराउने काम पनि भइरहेको यत्रतत्र सर्वत्र देख्न पाइन्छ। खुसीको कुरा हो कि आजका वैज्ञानिकहरूले पुरातन भनेर व्यवस्था गरिएको विषयमा लामो अध्ययन अनुसन्धान गरेर ती पुरातन भनिएका कतिपय विषयहरूमा यथार्थ रहेको पुष्टि गरिरहेका छन्। उनीहरू साँच्चै नै धन्यवादका पात्र छन्। शरीरमा अम्लीय तत्त्व बढ्यो भने के हुन्छ भन्ने जिज्ञासा जो कोहीलाई हुन सक्छ। यसको मात्रा बढ्यो भने हाड खिने, अस्टियोपोरोसिस अर्थात् मांसपेशी कमजोर हुने, मुटु सम्बन्धी रोग, मधुमेह, मृगौलासँग सम्बन्धित अनेकन किसिमका रोगहरू शरीरमा भित्रिन थाल्छन्। यसो हुन नदिन के गर्नुपर्छ भन्ने जिज्ञासा स्वतः आइहाल्छ। यसको सजिलो उपाय छ अम्ल अर्थात् नुनिलो, अमिलो पिरो खानेकुराहरूको अत्यधिक सेवनबाट बच्ने। मानिसको लागि अस्वाभाविक मानिने खाना जस्तै माछा, मासु, रक्सी, बियर, जाँडको सेवन नगर्ने। क्षार भएको खानेकुराहरू शरीरको लागि हितकारी हुने भएकोले त्यस्ता खानेकुराहरूलाई आफ्नो मुख्य खाना बनाउनाले विभिन्न किसिमका घातक रोगहरूबाट बच्न सकिन्छ। हरियो सागसब्जी, फलफुल, दुधमा क्षारीय तत्त्व प्राप्त हुन्छ। हामीले खाने विभिन्न परिकारहरूमा स्वतः प्राकृतिक रूपमै अम्लीय तत्त्व हुन्छन्। तिनलाई बढाउनु जरुरी पर्दैन, तर क्षारको मात्रामा कमैले ध्यान दिएको हुन्छ, जसले गर्दा शरीरमा अम्लीयता बढिरहेको पत्तै हुँदैन। सामान्यतः अम्लीय तत्त्व शरीरमा बढ्न थाल्यो भने पिसाब पोल्ने, पेट पोल्ने, अमिलो पानी आउने, घाँटी पोल्ने, खाना खाएपछि हुलुक्क आउने, चिटचिट पसिना आउने, आत्तिने र डर लागेको जस्तो हुने लक्षण देखिन्छ। हरियो सागसब्जीमा पनि एकथरी स्वभावैले अम्लीय तत्त्व बढी भएका पनि छन्, जस्तो पिँडालु, गाजर, काँक्रो, मुला, तरुल, काउली, ब्रोकाउली आदि। कुन सागसब्जी खाँदा आफूलाई खराब गर्दैन भन्ने लागेको हुन्छ, त्यस्तो तरकारी खाने बानी बसालेमा अम्लीय तत्त्वको साथै नाना किसिमका रोगहरूले दुःख दिन पाउँदैनन्। वास्तवमा हाम्रो शरीरमा अम्ल र क्षारको मात्रा सन्तुलित अवस्थामा रहिरहनु हितकारी हुन्छ भनेर शरीर एवं पाचन प्रक्रियाका विज्ञहरूको भनाइ छ। हामीले खाने हरेक वस्तुहरूको पाचन पछिको सार मृगौलामा पुग्छ। मृगौलाले त्यसलाई प्रशोधन गरी पीएचको मात्रा सन्तुलित तुल्याएर प्रवाह गर्न प्रयास गर्छ। पीएच घट्नु भनेको अम्लीय तत्त्व बढ्नु भन्ने हो। एकछिनको स्वादको लागि मानिसहरू अनेक किसिमका मसला, घिउ, तेलले लपक्क पारेको परिकारमा आफूलाई अभ्यस्त पार्छन्, तर त्यसले पाचन क्रिया लगायत मृगौला, कलेजोलाई कति दबाब पार्छ भन्ने कुरा कमैले बुझ्छन्। त्यसमा पनि स्वास्नी मानिसहरूको हड्डी स्वभावैले पुरुषको दाँजोमा कमजोर हुन्छ। जति शरीरमा अम्लीय तत्त्व बढ्छ त्यसले हाडहरूलाई कमजोर तुल्याउन थाल्छ। यसो हो तापनि स्वास्नी मानिसहरूमा अमिलो पिरोमा अलि रुचि राख्ने प्रवृत्ति सबैतिर छ। त्यसमा पनि नेपालमा अझ बढी छ कि जस्तो लाग्छ। यसको अर्थ हुन्छ जानेर वा नजानेर आफूले आफूलाई रोगी बनाउने काममा हामी लालायित छौँ। हरियो सागसब्जी, फलफुलहरूमा पनि खानुभन्दा अगाडि विचार पुर्याउनु पर्ने कुरा के छ भने त्यसमा कतै कीटाणुनाशक औषधिहरूको प्रयोग त गरिएको छैन। त्यसैले कुनै पनि तरकारी फलफुलहरूमा राम्ररी धोई पखाली मात्र पकाउने वा सेवन गर्ने बानी बसाल्नुपर्छ। अर्ग्यानिक अर्थात् गाईबस्तुको मल प्रयोग गरिएको तरकारी छ भने त्यो खानको लागि उत्तम हुन्छ। केमिकल फर्टिलाइजरहरूमा युरिया, नाइट्रोजन आदिको मात्रा बढी हुने भएकोले शरीरको लागि हानिकारक हुन्छ। त्यसले मृगौला, कलेजो आदिलाई नोक्सान पुर्याउँछ। त्यसमा पनि जहिलेदेखि मानिसले कृत्रिम रूपमा कार्बनिक यौगिक बनाउन जान्यो र प्रयोग गर्न थाल्यो, त्यस बेलादेखि वातावरणमा मात्र होइन, हामीले खाने हरेक कुरामा शङ्काको दृष्टिले हेर्नुपर्ने बाध्यता बढ्दै गएको छ। पानी, हावा, सागसब्जी, अन्न, माछा मासुबाट विषालु कार्बनिक यौगिकहरू शरीरमा प्रवेश पाइरहेका छन्। वैज्ञानिक भाषामा यसलाई पर्सिस्टेन्ट अर्ग्यानिक पोलुटेन्ट POPs भनिन्छ। यसको अन्धाधुन्द प्रयोगले मानिसको, पशु प्राणीको, वनस्पति जगत लगायत विश्व ब्रह्माण्डकै लागि खतरा उत्पन्न गर्ने काम भइरहेको प्रति वैज्ञानिकहरू त्रस्त छन्। यसको स्थायित्व, विषाक्तता र शरीरमा लामो समयसम्म भण्डारण हुने कारणले POPs घातक सिद्ध हुँदै गएको छ। प्रमुख रूपमा POPs 12वटा मात्र भएकोमा अहिले यो सङ्ख्या 21वटा पुगेको छ। यसको अर्थ हुन्छ झन्झन विषालु पदार्थहरूको सङ्ख्या बढ्दै गइरहेको छ। वास्तवमा कार्बनिक यौगिकहरू भनेको किरा फटेङ्ग्रा, लामखुट्टे, माटोमा हुने कीटाणु, ढुसी आदिको लागि प्रयोग हुन्छ। यो केवल खानेकुरामा, बालीनालीमा मात्र प्रयोग हुन्छ भन्ने छैन। विद्युतीय उपकरण, ट्रान्सफर्मर, क्यापासिटर, प्लास्टिक तथा रडमा समेत प्रयोग हुन्छ। यसरी थाहा पाई वा नपाई विभिन्न रूपबाट मानिसमा कार्बनिक यौगिकहरूले प्रवेश पाइरहेका हुन्छन्। Aldrin, chlordane, DDT, dieldrin, endrin, heptachlor, hexachlorobenzene, mirex, toxaphene, polychlorinated biphenyls आदि आदि। विशेषज्ञहरू बताउँछन् कि अम्लीयताको कारण हड्डी कमजोर हुने, हाडसँग सम्बन्धित रोगहरू हुने सम्भावना बढ्नुका साथै शरीरमा कैयौँ अन्य दुष्प्रभावहरू पनि निक्लन सुरु गर्छन्। अम्लीयताको कारण क्याल्सियम र म्याग्नेसियमको मात्रामा कमी आउनाले हड्डी मात्रै कमजोर हुने नभई अरू कमी कमजोरीहरू पनि शरीरमा देखा पर्न सुरु गर्छ। पहिलो कुरा त अम्लीय तत्त्व र क्षारीय तत्त्वको सन्तुलनले मुटुको धड्कनलाई सन्तुलित तुलाइराख्न मद्दत पुर्याउँछ। त्यसमा अम्लीय तत्त्व बढ्नासाथ मुटुको चालमा वृद्धि हुन थाल्छ, जसको अर्थ हुन्छ मुटुमा समस्या आउँदैछ भन्ने कुराको सङ्केत। हामीले खाने ताजा फलफुल र सब्जीहरूमा प्राकृतिक रूपको नुन, जसलाई पोटासियम भनिन्छ, त्यो हुन्छ। शरीरको सुस्वास्थ्यको लागि पोटासियम पनि जरुरी छ। पोटासियमले उच्च रक्तचापलाई नियन्त्रण गर्ने तथा मस्तिष्क घातबाट जोगाउने काम गर्छ। हरियो सागसब्जी एवं फलफुलहरू सन्तुलित रूपमा खानु भनेको प्राकृतिक नुन, जसले शरीरलाई चाहिने क्षार तत्त्व प्रदान गर्दछ, त्यसलाई स्वीकार्नु हो। हिजो आज सोडियम नुन सर्वत्र सुलभ जस्तो भएकोले दाल, तरकारी लगायत विभिन्न परिकारहरूमा त्यसलाई प्राथमिकता दिइरहेका छौँ र शरीरमा अम्लीय तत्त्व बढाउने काम गरिरहेका छौँ भन्ने स्पष्ट छ। सोडियम क्लोराइडले रक्तनलीलाई खुम्च्याउने काम गर्छ। रक्तनली सङ्कुचनले शरीरमा अनेक प्रकारका दुष्प्रभाव ल्याउँछ। बेला बेलामा व्रत बस्ने र नुन नखाने परिपाटीको संस्कृतिलाई विकास गरेका व्यक्तिहरूले शरीरलाई सन्तुलित राख्न पहिलेदेखि नै सचेत थिए भन्ने देखिन्छ। साथै माछा मासु नखाने, शाकाहारी जीवनलाई ग्राह्यता दिने प्रवृत्तिले अनेक किसिमका रोगहरूबाट आफूलाई जोगाउन सकेका थिए। विगतमा कहिल्यै माछा मासु, रक्सी, बियर, जाँड नखाने परिवारमा पनि अहिले आएर त्यसको सेवनलाई स्वतन्त्रता दिँदै जाने प्रवृत्ति बढ्दै जानाले अनेक किसिमका रोगहरू देखा पर्दै गइरहेका छन्। हुँदाहुँदा अहिले त जति औषधि त्यति नै रोग भन्ने अवस्था आइसकेको छ। यस्तो भयावह स्थितिमा खानपानको पथ परहेजमा रहन सकिए धेरै किसिमका रोगहरूबाट मुक्त रहन सकिन्छ। झन्डै 60-70 वर्षअघि जुन बेला आधुनिक चिकित्सा पद्धतिले आफ्नो बजार बढाउँदै थियो, त्यतिखेर आफ्नो साखलाई बढाउने क्रममा माछा मासुबाट प्रोटिन प्रशस्त पाइन्छ भनेर सीमित अनुसन्धानबाट प्राप्त परिणामको कारण मानिसमा फैलिएको त्यो विश्वासलाई अझै हटाउन सकिएको छैन, किनभने त्यो एउटा वैज्ञानिक अन्धविश्वास थियो। माछा मासुमा अनेक अवगुणहरू धार्मिक आध्यात्मिक रूपले त छँदैछन्, साथै स्वास्थ्यको दृष्टिकोणले पनि अनेक दुष्प्रभाव शरीरमा पर्ने कुरामा आधुनिक चिकित्सा पद्धति समेत सचेत हुँदै गइरहेको अवस्था अहिले छ। शरीरका लागि माछा मासु जरुरी छैन जति सागपात, फलफुल तथा खाद्यान्नको छ भन्ने कुरामा अब कुनै विवाद छैन। मानिसको शरीरको लागि चाहिने सम्पूर्ण तत्त्वहरू सन्तुलित शाकाहारी भोजनमा रहेकोले विश्वमा शाकाहारी खाना र शाकाहारी जीवन बिताउने व्यक्तिहरू दिनानुदिन बढ्दै गइरहेका छन्।
अम्लीय तत्त्वको कुरा गर्दा पशुपक्षीका मासुमा प्रशस्त अम्लीय तत्त्व हुने हुनाले शरीरको लागि हानिकारक छ। संसारका घातक रोग भनेर मानिएका swine flu, birds flu, SARS, Asian influenza, mad cow disease, AIDS जस्ता रोगहरू पशुपक्षीकै मासुबाट फैलिएको भन्ने प्रमाणित भइसकेकोले स्वास्थ्यलाई हानि पुर्याउने माछा मासु खानबाट बच्नु श्रेयस्कर छ। मृगौला कलेजोसँग सम्बन्धित अनेकौं रोगहरूको जननी हो माछा मासुका परिकारहरू। हिजो आज फास्ट फुडको नाममा बन्द डिब्बामा अनेक परिकारहरू उपलब्ध छन्। तिनलाई लामो समयसम्म काम लागोस् भनेर विभिन्न किसिमका प्रिजर्भेटिभहरू राखिएको हुन्छ। ती एक किसिमका मन्द विषय हुन्। तिनको प्रयोग बढी हुँदै गयो भने रोग लाग्ने सम्भावना बढ्दै जान्छ। स्वास्थ्यको लागि उपयुक्त खाना भनेको आफ्नै घरमा सफा सुग्घर वातावरणमा तयार पारिएका खानाहरू नै हुन्। तर यो सबैका लागि सधैँ उपलब्ध नहुन सक्ने भएकाले व्यस्त जीवनका लागि स्वयं व्यक्ति नै चनाखो हुनुपर्ने देखिन्छ। यद्यपि आजको उपयोगितावादको समयमा आफ्नो सामान बेच्न अनेक विज्ञापन र लगानी उद्योग धन्दा एवं व्यवसायीहरूले गरिरहँदा स्वास्थ्यको लागि खराबै छ भने पनि त्यसमा अनेक फाइदाको फेहरिस्त उनीहरूले अनेक विज्ञापनको माध्यमबाट प्रचार प्रसारमा ल्याउने हुँदा सर्वसाधारणहरू अलमलमा पर्ने अवस्था छ। यस उसले जबसम्म व्यक्ति विशेष नै सजग र सतर्क हुँदैन तबसम्म विषलाई पनि अमृत बताउन सक्ने उपयोगितावादको प्रवृत्तिको कारण व्यक्ति स्वयं सावधान भई के खाने के नखाने, कुन स्वास्थ्यको लागि हितकारी छ कुन अहितकारी छ भनेर चिन्नु जरुरी छ।